दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। कार्यक्रम लाइभ विथ आनन्दमा म आनन्द कोइराला। आज हामीले यो नेपाली साङ्गीतिक क्षेत्र र कलाकारिता क्षेत्रका केही चर्चित कलाकारहरूसँग यो कार्यक्रममा कुराकानी गर्ने जमर्को गरेका छौँ। भर्खरै जापान आइपुग्नुभएका तीनजना गायक, सङ्गीतकार र एकजना हास्य व्यङ्ग्य कलाकार आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रो कार्यक्रममा गायिका, एकदमै चर्चित गायिका ईन्दिरा जोशी र हास्य व्यङ्ग्य कलाकार मरिचमान श्रेष्ठ बल्छीधुर्वे र गायक तथा सङ्गीतकार ताराप्रकाश लिम्बु र एकदमै चर्चित गायक अहिलेको पछिल्लो समयमा नेपाली युवाहरूको बिचमा चर्चित हुनुभएका अल्मोडा राना उप्रेतीजी, यहाँहरूलाई सबैलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सम्पूर्ण नेपाल जापान डट कम हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हामी सबैको नमस्कार।
नमस्ते। उहाँले भनिसक्नुभयो, त्यस कारणले गर्दा लगभग एउटै कुरा भइहाल्यो, त्यस कारण फेरि पनि नमस्ते।
म बल्छीजीबाट सुरु गरौँ है।
एकदम तेरिका।
तपाईँ देखिन छोड्नुभयो टिभी प्रोग्रामहरूमा, अहिले कता कता हिउँद लाग्यो क्यारे, बल्छीजी कता कता मार्दै हुनुहुन्छ?
अब यो हिउँद लागेर पनि हो होइन, हजुरले भने जस्तो टिभीमा चाहिँ हाम्रो सानसानो प्रब्लमले गर्दा अलिकति स्टप थियो प्रोग्राम, तर अब अत्यन्तै छिटै नै त्यो चाहिँ समाधान भइसकेको छ समस्या।
हजुर हजुर हजुर
हामी चाहिँ अब छिटै नै फेरि टिभीमा आउनेछौँ र हिउँद लागिरहेछ तैपनि म चाहिँ माछा मार्न छोडेको छैन। कता कुना काप्चो खोल्सा खोल्ची कहाँ छ माछा, त्यहाँ चाहिँ बल्छी हान्ने जाल हान्ने कार्यक्रम गरिरहेको छु।
हजुर।
म चाहिँ छोडेको छैन, मार्दैछु।
कतिवटा देशमा बल्छी हान्नुभयो त अहिलेसम्म? कति देश घुम्नु भएको छ?
अहिलेसम्म यो चौथो देश हो बल्छी हान्ने जाल हान्ने चाहिँ, र नेपालको चाहिँ धेरैवटा भूभागमा जाल हान्ने हो।
हजुर हजुर। म इन्दिराजीलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर
तपाईँको गीत है उद्रेको चोली त धेरै चर्चित भयो, एकचोटि सुनौँ न त त्यो।
हजुर हजुर। छुनलाई होइन हिँड्न चाहिँ पाइन्छ, आँखालाई सिक्न जति नि पाइन्छ, उध्रेको चोली छ है तैपनि लाइन्छ, उध्रेको चोली छ है तैपनि लाइन्छ, मेरो ओठको लाली अरू कहाँ पाइन्छ, उध्रेको मेरो चोली हेर्न कहाँ पाइन्छ।
आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
यस्तै प्रोग्राम्सहरूमा
हजुर
ट्राभलिङ धेरै वर्षदेखि त्यस्तै भइरहेछ। रेकर्डिङहरू पनि गर्दैछु, अपकमिङ मुभिजहरूको थुप्रै राम्रो राम्रो गीतहरू छ।
हजुर हजुर
I think यो वर्ष धेरै गीतहरू आउँछ। र एउटा एमम्याग भन्ने एउटा कम्पनी छ, it's an interactive digital magazine.
हजुर हजुर
त्यो कम्पनी चाहिँ खोलेको छु लाजिमपाटमा अफिस, सो त्यसमा व्यस्त छु अहिले।
हजुर। तपाईँ त नेपाली गीत गायन क्षेत्रको साकिरा नाम चाहिँ कसरी कमाउनु भयो? त्यो नाम किन मान्छेले तपाईँलाई साकिरा, नेपाली साकिरा भने?
मेबी लाइक त्यो बेली डान्सिङ गरे भएर होला होइन, तर मलाई चाहिँ इन्दिरा नै भनेर सम्झिनुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर।
हजुर।
म तारा सरसँग जोड्न चाहन्छु। तपाईँ त यो सङ्गीतकार हुँदै तपाईँ अहिले गायक धेरै गीत गाइसक्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँलाई कुन गीतले बढी चिनायो नेपाली साङ्गीतिक आकाशमा?
मैले तपाईँको मलाई लाग्छ 2060 सालदेखि मैले यो इन्डस्ट्रीमा प्रवेश गरेँ होइन, नेपाली चलचित्र सङ्गीतमा साङ्गीतिक ठाउँमा मैले प्रवेश गरेँ।
हजुर हजुर
धेरै वर्ष स्ट्रगल भयो, एउटा गायक बन्छु भनेर एउटा सपना बोकेर आएको मान्छे धेरै वर्षको स्ट्रगलपछि म सङ्गीतकार बन्न पुगेँ।
हजुर
त्यसपछि धेरै चलचित्रहरूमा काम गरिसकेपछि गोपीकृष्ण मुभिजको ब्यानरमा चाहिँ मायाको बारी भन्ने चलचित्रमा सङ्गीत गर्ने अवसर पाएँ।
हजुर
त्यसमा बेबी I love you भन्ने गीत मैले आफै गाउनु पनि अवसर पाएँ।
हजुर
यसको लागि यतिखेर म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, जुन अवसर मलाई दिनुभयो। एउटा गायक बन्छु भनेर आएको मान्छे एउटा त्यो स्ट्रगल गरिरहँदाखेरि आफ्नो सपनाहरू चाहनाहरू पुरा गर्नु नपाइरहेको अवस्था, तर जब सङ्गीतकार बन्न पुगेँ अनि मेरो एउटा चाहना सपनाहरू पुरा हुँदै गए र मलाई यति धेरै चिनाउने चाहिँ त्यही गीत भन्न चाहन्छु, baby I love.
हजुर। एकचोटि सुन्न सकिन्छ त्यो?
Baby I love you forever, baby I love you forever. त्यसपछि धेरै गीतहरू आए, सम्पूर्ण दर्शक श्रोताले उत्तिकै मन पराइदिनु भयो, माया गरिदिनु भयो।
हजुर
सम्पूर्ण दर्शक श्रोतालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर। यो अहिले तपाईँको जस्तै बढी स्टेज प्रोग्रामहरूमा पनि धेरै हिँडिरहनु भएको छ होइन, धेरै पस्किने गीतहरू चाहिँ कुन हुन्छ तपाईँको? यही मात्रै हुन्छ कि अरू कुन कुन गीतहरू?
मेरो तपाईँको कसम हजुर भन्ने चलचित्रको पनि चलेको गीत हो, जो मैले अन्जु दिदीसँग गाएको थिएँ।
हजुर।
अनि त्यसपछि बेबी I love you भयो। त्यसपछि तपाईँको अलबिदा भन्ने मुभीको जिन्दगीको दुई पल धेरै दर्शक श्रोताले मन पराइदिनु भयो गीत हो, त्यो पनि हिट गीत हो।
हजुर।
त्यसपछि वीर विक्रमको तपाईँको दूरसम्म पुग्ने सारे सारे आउन लागेको नै आइसक्यो, हिट पनि भइसक्यो, जसले गर्दा धेरै स्टेजहरू।
अहिले आउनु लागेको। आइसक्यो। नयाँ फिल्म। हजुर।
त्यसपछि चलचित्र होमवर्कको गीतहरू भयो, के साँच्चै तिमी रिसाएकै हौ त।
हजुर।
त्यस्तै मैले गाएको गीतहरूमा भयो र मैले सङ्गीत गरेको गीतहरू पनि धेरै गीतहरू हिट छ, जस्तो मैले माया गर्न जानिनँ होला, पिउँदिनँ भन्दा भन्दै धेरै गीतहरू छ। त्यो भएर पनि जे होस् धेरै ठाउँबाट स्टेजको लागि अफर आउँछ, खुसी लाग्छ।
इलाम दानाबारीको ताराप्रसाद लिम्बू होइन, ताराप्रकाश सरी है, यो गीतै गाएर यही क्षेत्रमा लागेर चाहिँ कतिवटा देश चाहिँ घुमिसक्नुभयो?
जे होस् ताराप्रकाश लिम्बू। हजुर, मेरो सुरुवात भन्नुपर्छ यसलाई।
हजुर।
म 6-7वटा देश घुमेँ, तर अब यो धेरै पहिले नै यो कुराहरू आओस् पाऊँ जस्तो लाग्थ्यो, तर केही छैन, समय भर्खर आउँदैछ जस्तो लाग्छ।
हजुर। हजुर।
बिस्तारै घुम्ने क्रम जारी छ। नेपालको चाहिँ धेरै ठाउँहरूमा प्रोग्रामहरू गरिसकेको छु।
हजुर।
विदेशहरूमा चाहिँ देश विदेशको कुरा गर्दा चाहिँ त्यो 5-6वटा 6-7वटा देशहरू घुम्ने अवसर पाएको छु अहिलेसम्म।
हजुर।
र जापान फर्स्ट टाइम हो।
हजुर।
भोलि जुन यो इकेगामी हलमा जुन प्रोग्राम हुँदैछ, सम्पूर्ण दर्शकहरूलाई श्रोताहरूलाई।
म फेरि जोड्न चाहन्छु। हजुर, त्यो अब म फेरि स्वागत गर्छु अल्मोडा राना उप्रेती है।
नमस्कार सबैलाई।
तपाईँ त सङ्गीत एरेन्ज गर्दा गर्दै सङ्गीतकार भएर फेरि गायक बन्नुभयो, त्यसमाथि पनि नेपाली युवाहरूलाई चाहिँ एकदमै नचाउने खालको गीतहरू गाउनु भएको छ होइन।
हजुर हजुर।
फर्स्ट स्टार्टिङमा एउटा तपाईँको थियो पानी पर्यो, एकचोटि तपाईँकै मुखबाट सुनौँ न।
फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हन्ने तिमीले डाइभ, एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आऊ नाचौँ पातली झमझम रुझेर, पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
यो गीत चाहिँ जो रचना गर्नुभएको थियो नि, जो रचनाकार, उहाँलाई चाहिँ तपाईँले कति पटक धन्यवाद दिनुभयो? एउटै गीतले तपाईँ धेरै माथि आउनुभयो।
विधान राज भण्डारी, उहाँ चाहिँ तल एड एजेन्सी छ उहाँको, मिक्रिज भन्ने।
हजुर।
अनि उहाँ चाहिँ नर्मली एडको पन्च लाइन्सहरू बनाउनुहुन्छ क्या, अनि त्यसबाट उहाँले फन्टास्टिक वन्डरफुल भन्ने शब्द उहाँले निकाल्नु भयो, त्यहाँबाट नै कन्टिन्यू भयो।
हजुर।
खास यो कुन चाहिँ टाइम थियो नि, भुइँचालो पछाडिको टाइम थियो नि, जहाँ सबै बजार व्यवस्थाहरू एकदमै केही कामहरू भइरहेको थिएन, त्यो टाइममा हामी फ्री थियौँ। अनि त्यही टाइममा यो गीतको सृजना भएको थियो र विधान दाईलाई एकदमै धेरै धन्यवाद यो गीत क्रिएट गर्नलाई मसँग कोलाबोरेट गरिदिनु भयो।
हजुर। आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ? के नयाँ सिर्जनाहरू के पाइन्छ अब?
अहिले क्री भन्ने मुभीको काम भइरहेछ सुरेन दाईसँग, अनि अरू सिङ्गल्सहरू भइरहेछ। रिसेन्ट, हजुर, अहिले रिसेन्टली एनसेलको पनि त्यो रिब्रान्डिङको कामहरू भयो, अनि यस्तो कामहरू भइरहेछ।
अनमोल केसीको। हजुर। हजुर। जस्तै युवा पिँढी चाहिँ अहिले अब नयाँ एउटा केही थोरै चाहिँ गाउन मिल्छ त, नयाँ आउनु लागेको गीतहरूको बारेमा केही सङ्गीतहरू एकचोटि सुनौँ न।
ए अब रिलिज नभएको चाहिँ गर्नु मिल्दैन, मैले रिलिज भइसकेको एउटा अहिले भर्खर नयाँ एउटा रिलिज भएको छ, त्यो सानो सुनाउँछु। यो चाहिँ लङ डिस्टेन्स रिलेसनसिपमा आधारित छ है।
हजुर हजुर।
अनि आजभोलि थुप्रै थुप्रै युवा पुस्ताको समस्या यसमा देखिन्छ सायद। मेरो बाइक
हजुर।
के बाँचौला खै माया, के बाँचौला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, तिमी उता म यता कसरी बुझ्नु है, जिन्दगीले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खै। धन्यवाद।
ओके, फेरि म इन्दिराजीलाई जोड्न चाहन्छु होइन। अहिले साकिरा डान्स चाहिँ अब हेर्न नपाइने हो, अब स्टेजमा
ए हजुर, होइन, हजुर, मेरो प्याटर्न चाहिँ अफकोर्स पर्फर्मेन्सको प्याटर्न चाहिँ चेन्ज भएको छ।
चेन्ज गर्नुभयो भन्ने सुन्यो। हजुर, किन चेन्ज गर्नु पर्यो त्यस्तो?
नयाँ नयाँनेसको लागि सेम थिङ सेम चिज जहिले पनि, त्यही भएर अलिकति केही डिफ्रेन्ट गर्नु भनेर।
हजुर। तर म्युजिक भिडियोमा पनि तपाईँ एकदमै जमेर चाहिँ पर्फर्मेन्स तपाईँको भनौँ न, म्युजिक भिडियोमा स्टेज प्रोग्राममा इन्दिरा जोशीको जुन पर्फर्मेन्स थियो कम्मर मर्काई, त्यही नै मन पराइरहेको थियो। चेन्ज गर्नुपर्ने कारण नयाँ टेस्ट मात्रै हो कि अरू केही प्रेसर आयो तपाईँ?
नयाँ टेस्ट पनि हो होइन।
तर अहिले पनि उतिकै इभेन्टहरू गरिरहेको छु र अहिले पनि उतिकै मन पराउनुहुन्छ, मन पराउने त्यति धेरै असर गरे जस्तो त लाग्दैन।
हजुर। जस्तै विदेशी अरू मैले अघि पनि यहाँलाई सोधेको थिएँ, विदेशी गीतको जुन फिचरिङमा तपाईँको पनि प्रवेश भएको छ है, त्यसमा चाहिँ नेपाली गायन क्षेत्रबाट त्यहाँ जाँदाखेरिको कतिको समस्या चाहिँ कतिको हुँदो रहेछ?
हजुर हजुर।
यो श्रीलङ्कन गीतहरू चलेको थियो।
कति गीतहरू त उहाँहरूले मलाई ट्र्याक पठाउनुहुन्थ्यो अनि मैले आफैले लेखेर यहीँ भोइस रेकर्ड गरेर भोइस मात्र फाइल मात्र पठाउँथेँ अनि उहाँहरूले मिक्स गर्ने गर्नुहुन्थ्यो।
हजुर।
तर रेकर्डिङ त त्यसरी नै गरेँ मैले, बेहुली गीतको पनि त्यसरी गरेँ, जस्ट वान क्लिक भन्ने एउटा गीत गाएको छ हामीले, त्यो पनि त्यसरी नै गऱ्यो।
हजुर।
अनि you and me भन्ने जुन हलिउड सिङ्गर सन किङस्टनसँग गरेको छ हामीले, त्यो पनि त्यसरी नै गरेँ।
हो हो हो।
तर त्यसको बेलामा चाहिँ म्युजिक भिडियो सुटिङको लागि चाहिँ पक्कै पनि म गएको थिएँ अनि आफ्नै एक्सपेन्सेसमा गएँ, सबै आफ्नो हिसाबले गएँ, आफ्नै हिसाबले सुटिङ गरेँ।
हजुर।
या उहाँहरू एकदमै छिटो काम गर्ने र एकदमै प्रोफेसनल छ बाहिर चाहिँ।
तपाईँ लोक पप गायकका है, त्यो एउटा तपाईँको चलेको गीत छ नि, सानो माया के छ बिचरा भन्ने, फेरि एकचोटि सुन्न मन लाग्यो, सुनाइदिनुहोस् न।
हजुर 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 हजुर। सानो माया आउन भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा।
जस्तै अब ईन्दिरा जोशीसँग चाहिँ अब यो स्टेज प्रोग्रामहरूमा खासमा दर्शकले कस्तो गीत रुचाउँछन्, कस्तो गीत डिमान्ड गर्छन् तपाईँसँग?
म त स्लोहरू मेरो आफ्नो पर्फर्मेन्स भयो भने चाहिँ म फर्स्टमा चाहिँ एउटा नेसनलिस्टिक फिलिङ भएको गीत गाइरहेको हुन्छु, त्यस पछाडि स्लो नम्बर गाउँछु, अनि त्यस पछाडि ठिक्कको तपाईँको नाची पनि हाल्ने अथवा उ गर्ने पनि झुम्ने खालको गीत गाउँछु।
हजुर।
सुन्ने, झुम्ने, नाच्ने तिनटै खालको पर्फर्म गरिरहेको छु।
नेसनलिस्ट गीत चाहिँ कुन छ तपाईँको?
हामी नेपाली भन्ने छ एउटा, सबै अहिले सुनायो भने भोलि प्रोग्राममा फेरि है।
सुनाइदिनुहोस् न, सुनाइदिनुहोस् न। अलिकति मात्रै कि हुन्छ। हजुर,
एउटै जननीका सन्तति हामी, पहाडी कुन कुन मधेसी भन्ने, एउटै माटोमा फुलेका फुल हौँ, लेकको कुन कुन बेसीको भन्ने, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
धन्यवाद। अब फेरि हाम्रो बल्छीधुर्वेसँग जाउँ है।
म ताली बजाउँदैछु दिदीको गीत सुनेर। अनि
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
तपाईँ त हाँसै मात्रै पनि दर्शक त्यत्तिकै हाँस्छन् है तपाईँलाई हेरेर, किन त्यस्तो भयो होला भन्नु?
पक्कै पनि खै त्यो एउटा छाप होला होइन, सायद अब टिभीमा देखिरहेको मान्छे, एउटा हास्य सिरियलमा देखेको मान्छे देख्दाखेरि मान्छेलाई त्यत्तिकै हजुरले भने जस्तै बाटोमा हिँडिरहँदा पनि बल्छीधुर्वे भन्यो नि खितित्त हाँस्ने त्यस्तो प्रचलन छ कति ठाउँमा।
हजुर। हजुर।
मलाई चाहिँ त्यसरी टाढाबाट हेर्ने नि उनीहरू नै त्यत्तिकै खित्का छ भने हाँस्ने नि जाने।
कस्तो लाग्छ त्यो देख्दाखेरि सुन्दाखेरि चाहिँ?
जस्तो त्यो भनेको पनि पब्लिकले एकदम माया गर्नुभएको होइन, खुसी लाग्छ, एकदम खुसी लाग्छ त्यो पनि।
हजुर। बल्छीधुर्वेले चाहिँ स्टेजमा जाँदाखेरि खास देखाउने के प्रवचन देखाउनुहुन्छ, गीत गाउनुहुन्छ?
म चाहिँ एकल जस्तो म चाहिँ कुनै ठाउँमा दुईजना पनि हुन्छ मसँग, राजु मास्टर र म भएर चाहिँ हामी चाहिँ प्रदर्शन पनि देखाउँछौँ, होइन भनेदेखि म एकल स्ट्यान्डअप कमेडी पनि गर्छु।
हजुर।
र यो हाम्रो भोलिको चाहिँ रामेछाप सांस्कृतिक कार्यक्रममा चाहिँ म एक्लै छु र एकल प्रस्तुति हुनेछ मेरो।
हजुर।
र यसमा चाहिँ म चाहिँ नर्मल्ली हाम्रो समाजमा घटेको घटनाहरू त्यसलाई चाहिँ सामाजिक विषयवस्तुलाई अलिकति रमाइलो तरिकाले उठाउँ भन्ने हिसाबले चाहिँ म त्यस्तो खाले प्रस्तुतिहरू समात्छु।
हजुर।
म चाहिँ समाजको विकृतिहरूलाई होइन, कुनै पनि क्षेत्रबाट त्यसको राम्रो नराम्रो पोइन्टहरू समातेर त्यसलाई चाहिँ अलिकति हँस्यौली ठट्यौली पाराबाट चाहिँ म चाहिँ अघि बढिरहेको हुन्छु प्रोग्राममा चाहिँ।
हजुर। थोरै अलिकति अब फरक कुरा गरौँ है त।
हजुर।
तपाईँ कलाकारहरूलाई हेर्नु, गायकहरूको त डिमान्ड भएपछि मागेको पारिश्रमिक पाइन्छ। कलाकार तपाईँहरू जस्तो कलाकारलाई, हास्य व्यङ्ग्य क्षेत्रको कलाकारलाई चाहिँ पारिश्रमिकमा चाहिँ कतिको मर्का छ? पाउनुहुन्छ?
के एकदम होइन, मलाई जहाँसम्म लाग्छ त्यस्तो हुँदैन, किनभनेदेखि हामी यति पैसा लाग्छ है यति लाग्छ है भनिसकेपछि मलाई लाग्छ अर्गनाइजरले त्यसरी तिमीहरू चाहिँ हास्य कलाकार हो, तिमीहरूलाई थोरै हुनुपर्छ, सिङ्गरलाई धेरै हुनुपर्छ भन्ने हुँदैन, एकदम इक्वेल छ।
मागेको पैसा पाउनुहुन्छ? कतिपय ठाउँमा त पैसै नदिएको गुनासोहरू पनि सुनिन्छ, तपाईँ पर्नु भएको छ कि छैन?
त्यस्तो त अब म विदेशमा चाहिँ त्यस्तो परेको छैन होइन, नेपालको एक दुई ठाउँ त्यस्तै धेरैवटा प्रोग्राम गर्दाखेरि कतै कतै त्यस्तो पनि अर्गनाइजर भेटिन्छ।
हजुर। हजुर।
जस्तो एउटा चामलभित्र पनि एउटा दुईवटा कनिका भेटेको जस्तै जस्तो लाग्छ होइन।
त्यो हाँस्य व्यङ्ग्यमा मात्रै होइन, गायकीमा
कनिकाकै गुण।
सबैलाई पर्छ
पनि
सबै
त्यो त।
सबै कलाकारलाई पर्ने समस्या हो यो कहिलेकाहीँ चाहिँ।
ठाउँमा त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
अनि कहिलेकाहीँ फेरि खाम खोलेर हेर्दा धेरै पनि हुन्छ, त्यो बिचमा कमिसन खानेले
त्यो पनि हो।
होइन अर्को पनि
डाइरेक्ट दिन नपाए अर्गनाइजरलाई डाइरेक्ट मन परेर डाइरेक्ट दिँदाखेरि मेरो त परेको छ त्यस्तो।
होइन, अर्को हजुरलाई थाहा भएन छ दिदी, हजुरहरूलाई थाहा छ कि थाहा छैन, यो हाम्रो सांस्कृतिक धमाका छ नि रामेछाप, यसकोमा चाहिँ खाममा थपिने कुरा छ।
हजुर। ए
मैले कहीँबाट विशेष सूत्रबाट थाहा पाइरहेको छु।
विशेष थाहा भएको
भनेपछि तपाईँ आज बिहान आउनुभएको, थाहा पाइसक्नु भयो है। ताराप्रकाशजी है, तपाईँ चाहिँ कतिको ठगिनु भएको छ?
होइन, अघि सबैले भन्नुभयो होइन, त्यो तपाईँको अब हामी धेरै प्रोग्रामहरू गरिरहेको हुन्छौँ, कहीँ कहीँ एक दुईवटा त्यस्तो प्रोग्रामहरू हुनसक्छ।
पारिश्रमिकहरू चाहिँ पाइन्छ? हजुर। हजुर।
मलाई पनि भएको छ त्यो कुराहरू। त्यो कतिपय कुराहरू त हामीले पनि बुझ्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो भएर अब किन यस्तो गर्यो उ गर्यो भनेर हामीले गर्ने कुरा पनि हुँदैन, नाम लिने कुरा पनि आएन।
नाम लिने कुरा पनि आएन,
यो भइरहन्छ यस्तो कुरा, नहुने कुरा होइन।
हजुर।
तर यस्तो कुराहरू
मलाई पनि भएको छ, उसलाई पनि भएको छ अरे, अघि गुनासो गर्दै थियो।
हजुर। थोरै तपाईँसँग चाहिँ एउटा मैले जोड्छु है, यो पूर्वको गायक कलाकारहरूलाई चाहिँ राजेश पायल राईको स्वर जुन एक खालको भेटरान स्वर छ नि, त्यो स्वरले चाहिँ तपाईँहरूलाई कतिको प्रब्लम पारेछ?
हजुर,
तपाईँको स्वर पनि राजेश पायल राईको मिसिएर आएको हुन्छ, कतिको चाहिँ समस्या परेछ?
होइन त्यस्तो हजुरलाई लागेको होला, त्यस्तो मलाई चाहिँ मेरो स्वर त्यस्तो छ जस्तो लाग्दैन। म उहाँको एउटा फ्यान हो, राम्रो। म धेरै बच्चा हुँदाखेरि धेरै गीत गाउने मान्छे हो। एउटा उहाँ चाहिँ धेरैको आइडल भएकोले गर्दा उहाँको गीत गाउँदा गाउँदा त्यो प्रकारले त्यसरी हुन पनि सक्छ।
हजुर।
जस्तो आज मेरो गीतहरू गाएर गाउँहरूको मसिनो भाइहरू बहिनीहरू हिँड्छ, त्यही कलर आउन सक्छ इन्दिराजीको, अल्मोडाजीको, हरेक कलाकारको।
हजुर।
तर मेरो चाहिँ तपाईँले भन्नैपर्दा कता कता धेरै साथीभाइले म युट्युबमा मेरो त भिडियोहरूमा मेरो सङहरूमा यसो कमेन्ट पनि हेर्छु, उदित नारायणसँग कता कता उ गरेको कुराहरू पाउँछु। त्यो चाहिँ म एकदमै उहाँको चाहिँ एकदमै गीतहरू हरेक गीतहरू गाउनेको म एकदमै ठुलो फ्यान। त्यो भएर गाउँमा पहिले जब गीत सङ्गीत आफै गाउँदै हिँड्दाखेरि उहाँको अधिकांश गीतहरू गाएर होला, त्यो त्यता चाहिँ कलर हो कि जस्तो लाग्छ मलाई।
हजुर।
राज दाईसँग चाहिँ त्यति नमिला कि जस्तो लाग्छ मलाई अलिकति।
त्यो चाहिँ तपाईँ मात्रै होइन, दीपक लिम्बू, कुशल थलाङ लगायत अहिले स्थापित हुनुहुन्छ नि, त्यो सबैमा त्यो प्रब्लम आएको, त्यो गुनासो चाहिँ सुनेकोले मैले सोधे हो होइन। अनि तपाईँको 100% नै त्यो भन्ने चाहिँ होइन।
मलाई एउटा आफैलाई सोध्न मन लाग्यो होइन, मेरो गायकीमा चाहिँ कसको चाहिँ छ गाउँछु अलिकति।
प्लिज तारा प्रकाशको
हजुर। बल्छीधुर्वे गीत पनि गाउनुहुन्छ?
होइन, म
मैले कम्पोज गर्दैछु एउटा उहाँको लागि,
तपाईँको त त्यो सिरियलमा त गीत गाउँदै हिँड्नुहुन्थ्यो है, त्यो चाहिँ एकचोटि सुनौँ न त, एकचोटि।
कहिलेकाहीँ त्यत्तिकै रमाइलो होइन, म त्यस्तो गायक नै त होइन होइन,
अब गाउनु पऱ्यो नि त।
तर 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 सुरिलो छ है उहाँको आवाज, मैले सुनेको
म अलिकति
माग्ने बुढाले तपाईँलाई एकदमै किचकिच गरिरहेको हुन्थ्यो, तपाईँको गीत कुल्याइ पिल्याइरहेको हुन्थ्यो नि त्यो क्षण।
त्यो त हाम्रो सिरियलमा चाहिँ खड्काजीसँग हो होइन, उहाँ गाउने हो, म चाहिँ त्यसको सुन्ने मान्छे हो होइन।
खड्का वाह वाह भन्ने है।
तर गीतकै कुरा आयो, मलाई अलिकति एउटा गीत गुनगुनाउनु मन लाग्यो मलाई पनि होइन।
अब किनभने गायक गायिकाको बिचमा बसेको छु, कहिलेकाहीँ चाहिँ कलाकारै कलाकारको बिचमा बस्दाखेरि नर्मल मान्छे पनि कलाकार हुन्छ होइन। त्यस्तै म चाहिँ किन
हामी चाहिँ मार्क्स दिन्छौँ नि त हजुरलाई। 10 मा
है 10 8 5 कति आउने है।
फेरि हामीलाई कमेडी गर्न चाहिँ नभन्नु होला, हामीलाई आउँदैन।
3जना जजहरू।
मलाई एउटा गीत टुक्रा गाउनु मन लाग्यो, गाइदिएँ ल है त।
ल प्लिज
कस्तो हुन्छ अब हजुरहरूले
है।
प्लिज प्लिज ल जाउँ।
हो, सुरु गरेँ ल दिदी।
हजुर।
Yes, brother.
कति माया गरे मैले, कति माया गरे मैले, तर तिम्रो दिलमा बास पाइन अहिले, तर तिम्रो दिलमा बास पाइन अहिले।
वाह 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 वाह।
कति माया गरे मैले, कति माया गरे मैले।
लास्टमा होइन
त्यही त
कति नम्बर आएको नि मलाई चाहिँ जान्न मन लाग्यो।
10मा त तपाईँको
खै तपाईँ काठमाडौँ आउनु सक्नुहुन्छ।
हस्, thank you, thank you. यतिखेर म
धन्यवाद।
भोलि चाहिँ एउटा
जापानमा छु।
अब हाम्रो काम पो जाला भन्ने भयो त।
गीत पनि गाउनु पर्ने सरले।
अल्मोडाजीलाई जोड्न चाहन्छु है, यो रमाइलो क्षणलाई मैले थोरै चेन्ज
We have a competition होइन।
मैले चाहिँ हाँस्य व्यङ्ग्य गर्न सिक्नुपर्ने भयो।
गरेँ। तपाईँ त यो साङ्गीतिक यो सङ्गीतमा चाहिँ मास्टर्स गरेर आउनुभएको होइन, त्यति धेरै पढिसकेपछि यही फिल्ड नै रोज्नुपर्ने कारण चाहिँ के देख्नुभयो?
हजुर, ए मेरो सानोदेखि नै इन्ट्रेस्ट म्युजिक होइन। अनि म कलेज लेभलमा पनि क्लासहरू बङ्क गर्दै जान्थेँ कि म्युजिकमा, आफ्नो क्लासहरू छोड्दै होइन।
हजुर।
म्याथमा म एकदम विक, अनि क्लास छोड्दै म्युजिकमा जान्थेँ। सानोमा पनि भजनहरूमा एकदम इन्ट्रेस्ट, हार्मोनियमहरू बजाउँदै हजुरआमासँग कुद्थेँ भजन गाउनलाई। अनिखेर त्यही भएर म्युजिक नै पर्स्यु गरेपछि एजुकेसन, अनि अरू केही उपाय थिएन।
हजुर।
के गर्ने भन्दाखेरि अब स्टुडियोतिर आउँ, म्युजिक नै एज अ करियर पर्स्यु गरौँ भन्ने त्यही थियो उपाय। अनिखेर त्यहीँबाट अब बिस्तारै बिस्तारै
गीत पनि एरेन्ज गर्नुभयो धेरै समय होइन, सङ्गीत पनि गर्नुभयो।
मैले पर्दा पछाडि पनि काम गरेको छु। अहिले बिस्तारै बिस्तारै अहिले आफ्नो लागि पनि गर्दैछु।
अस्ति तपाईँको यो पानी पर्यो पछिको अरू चलेको गीत चाहिँ कुन कुन हो तपाईँलाई मन पर्ने?
पानी पऱ्यो पछाडि चाहिँ मैले गरेको छैन, अहिले भर्खरै नयाँ गीत रिलिज गरेको छु, के बाँच्छ लाग्छ, अहिले त्यही हो सेकेन्ड गीत रिलिज भएको।
हजुर।
हजुर,
यो मैले एउटा तपाईँको इन्टरभ्यू पनि हेरेको थिएँ, विभिन्न स्पोर्टमा गएर तपाईँले स्टडी गरेर अनि लोकेसनहरू चुज गरेर गीतहरू बनाउने अनि त्यो त्यसको म्युजिक भिडियोहरू तयार गर्ने भनेको त्यति धेरै परिश्रम गर्नुपर्छ अहिले नेपाली गीत सङ्गीतलाई स्थापित गर्नलाई।
तर हजुर मैले गरेको थिएँ। म किन सङ्गीत संयोजनको हिसाबले मैले छक्का पन्जा अनि यो निर भयो, जालमाबाट मेरो सुरु भएको थियो होइन, त्यो भयो।
हजुर।
अनिखेर यो छक्का पन्जाको लागि चाहिँ पश्चिमको देख न चम्पा, यो यसको बारेमा अलिकति भाकाहरू बुझ्नको लागि मैले अलिकति पश्चिमको भ्रमण चाहिँ गराएको थिएँ, किन अलिकति के समात्न मिल्छ कि भनेर त्यस्तो।
हजुर। त्यो गीत त एकदमै मौलिक भाकामा भएकोले पनि चलेको छ है।
तर त्यो गीतमा के केस भयो भने पहिला हामीले गर्दाखेरि यो के अरे पश्चिमको भाकालाई बिगाऱ्यो भन्ने कुरा आएको थियो। पछि चलचित्र चल्दै आएपछि उहाँहरूले फेरि रुचाउनु भयो कि यो कुराहरूलाई, पश्चिमको संस्कृतिलाई अझै फेरि माया गर्नुभयो।
फेरि माया गरेर
त्यही भएर यो यस्ता खालको कुराहरू भइरहेको छ।
तपाईँको फन्टासी गीत पनि पहिले सुरुमै त विवाद भएको थियो है,
फन्टास्टिक गीत हजुर, फर्स्टमा विवाद भएको थियो, अलिक कुराहरू मिलिसक्यो अहिले।
अहिले मिल्यो? के भएको थियो त्यो थोरै भन्न मिल्छ?
पहिला दुईवटा कन्ट्रोभर्सी आएको थियो यसको।
हजुर।
पहिला चाहिँ हाम्रो एउटा डान्स क्रुसँग कन्ट्रोभर्सी आएको थियो, उहाँहरूसँग चाहिँ अब के भएको थियो भने पहिला हामी अफिसियली काम गर्ने भनेर सँगै कुरा भएको थियो, पछि छुट्टै छुट्टै हामीले छुट्टै गरेँ, उहाँहरूको छुट्टै भयो के कारणवश। पछि त्यो कुरा पनि मिल्यो। त्यसपछि फेरि पछि पानी पऱ्यो अर्काको गीत हो भन्ने आएको थियो, किनकि त्यो लोक भाका प्रयोग गरेको हो मैले, अनि त्यो कुरामा सानो विवाद आएको थियो।
हजुर।
तर पछि हामीले कुराकानीहरू गरेर सुल्झायौँ त्यो कुराहरूलाई।
हजुर, अहिले समस्या छैन।
अलिक खासै
तर चल्न थाल्यो भने गायकहरूलाई कलाकारहरूलाई समस्या पारिन्छ है, त्यस्तो कस्तो लाग्छ?
त्यस्तो कुराहरू आउँछ। तर अब किनकि अब यही एउटा गीत मात्रै होइन नि त मेरो करियर, अब कति कति काम गर्छु होला, त्यही भएर अब यस्तो कुरालाई खासै सिरियसली चाहिँ लिने गरेको छैन मैले।
हजुर। फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ म्युजिक?
म्युजिकमा राम्रो छ, धेरै स्कोप छ, not only in singing, स्टुडियोमा पनि, इन्जिनियरिङमा भयो, साउन्ड इन्जिनियरिङ भयो, मिक्सिङ भयो, त्यो हरेक कुरामा चाहिँ करियर छ जस्तो लाग्छ।
हजुर। हजुर।
त्यही भएर सबै जो जो इन्ट्रेस्टेड हुनुहुन्छ युवा पुस्ताहरू, I welcome them होइन, कामहरू सिक्नुहोस् अनि आउनु होला सम्पर्कमा, केही नयाँ गर्नु छ भने गरौँ।
हजुर। इन्दिराजीलाई एउटा क्वेसन आएको छ, प्रश्न, तपाईँको व्यक्तिगत क्वेसन, म्यारिड कि त तपाईँ अनम्यारिड?
अनम्यारिड.
अनम्यारिड हुन्छ, अहिले के इङ्गेज हुनुहुन्छ कि है?
हजुर। Not engaged.
तर तपाईँको प्रेमीहरू चाहिँ विदेशमा बाहिर धेरै छन् भन्ने चाहिँ सुनिन्छ, हो भने एकजना दर्शकले प्रश्न सोध्नु भएको छ हामीलाई
My God, को होला?
है।
नामहरू पनि थाहा पाए हुन्थ्यो है। My God.
अहिले यो लाइभ हेर्नुभयो हुन्छ अलिक पछाडि
ए अह, छैन त्यस्तो। हामी यति धेरै ट्राभल गर्छौँ, आफ्नै फ्यामिलीसँग डिनर गर्न त हाम्रो कत्रो प्लानिङ गर्नुपर्ने हुन्छ।
हो।
त्यो प्रेम सम्बन्ध र त्यो त सबै पोसिबलै छैन।
अप्ठ्यारो छ। हजुर। ल लास्टमा अब जस्तै भोलिको पर्फर्मेन्स जुन हुन्छ नि, दर्शकहरूलाई, जापानवासी नेपालीहरूलाई चाहिँ तपाईँले भोलि के देखाउनुहुन्छ, के के कुराहरू पस्किँदै हुनुहुन्छ र उहाँहरूलाई कसरी तपाईँ निमन्त्रणा गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अभियसली हामी सबैले आफ्नो अब जुन गीतले हामीलाई चिनायो त्यो गीत हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। अनि हामी टोटल 8 जना छौँ। सो
एकछिन ल गनौँ, 1 2 3 4।
अनि हामी अहिले त हामी 4 जना छौँ, तर भोलिको लागि हामी 8 जना छौँ भनेपछि एकदमै एकछिन पनि तपाईँ एउटा पनि डल मोमेन्ट हुनेवाला छैन भोलि, किनभने
ए त्यही त होइन भन्दाखेरि म फेरि
धमाकेदार।
back to back one after another यस्तो रमाइलो हुनेवाला छ। सबैजना आफ्नो बेस्ट पर्फर्म गर्नुहुन्छ।
हजुर।
म पनि त्यही गर्छु। म चाहिँ अरू एक्स्ट्राजहरू गाएर टाइम चाहिँ वेस्ट गर्दिनँ। म ब्याङ ब्याङ जुन एकदमै बढी पपुलर छ त्यो गीतहरू पुरै धमाका पर्फर्म गर्नेवाला छु।
जे होस् उहाँले नै मन पराउनु भएको गीतहरू होइन हामी प्रस्तुत गर्नेछौँ।
म पनि आउँछु हेर्न।
हामी सक्ने त सबै हामी कलाकारले आफ्नो तर्फबाट सक्दो आफ्नो बेस्ट दिनेछौँ।
सबैले त्यही गर्छ अफकोर्स।
उहाँलाई मनोरञ्जन फुल दिने चाहिँ हाम्रो चाहिँ जुन ऊ छ त्यो भोलि लाग्छ।
हजुर।
यहाँहरू आउनु होला एकदमै हृदयदेखि। हामी सबैको चारजना हुनुहुन्न यहाँ, हामी चारजना मात्रै छौँ। सबैको तर्फबाट एकदमै चुलो निम्तो छ।
हजुर।
जे होस् भोलिको समय यहाँहरूको खेर जाने छैन।
हजुर।
हामी वादा यहाँलाई चाहिँ एउटा विश्वास दिलाउन चाहन्छु।
हजुर, धन्यवाद। यो हाम्रो के अरे बल्छी जिल्ला एउटा प्रश्न आयो, त्यो पछाडिको जुल्ठो चाहिँ कहिले काट्ने भनेर क्वेसन आएको छ।
यसको
कति लामो छ? निकै लामो छ।
यो निकै लामो लाग्छ, 7 वर्ष जति भयो होला।
कति वर्ष भयो पाल्नु भएको? 7 वर्ष जति।
अब अहिले यहाँ
बल्छी खेल्दा धागो उहाँको यही हो नि फेरि।
ईन्दिरा दिदीको भन्दा अझै लामो होला।
लामो छ।
यो अहिले त्यस्तो काट्ने प्लानिङ भएको छैन, यसको चाहिँ अब दिन आउनुपर्छ जस्तो लागिरहेको छ।
हजुर। दिन भनेको तपाईँ पनि म्यारिड हो कि अनम्यारिड?
होइन, अनम्यारिड हो
बिहा गरेपछि काट्ने होला।
त्यस्तै जस्तो लाग्छ।
पछि अक्सनमा राख्नुपर्छ जस्तो च्यारिटी इभेन्टको लागि पुरा दिइदिने अक्सन।
भोलिको लागि चाहिँ तपाईँको डाइलग चाहिँ के तयार गर्नुभएको छ, सुन्नु पाइन्छ थोरै?
होइन,
त्यो हेर्दा चाहिँ कार्यक्रममै आउनुपर्छ।
गीत चाहिँ सुनिरहेको भएको कारणले फेरि सुनाउँदा नि केही भएन। जस्तो मेरो डायलगहरू चाहिँ त्यसमा पञ्च हुन्छ होइन, त्यस कारणले गर्दा सुरुमै भन्दाखेरि अलि खल्लो हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दा भोलि नै तपाईँहरू आउनुपर्छ सबैजनालाई सुन्ने निम्तो छ।
त्यो मेरी बादशाहीको एउटा डाइलग चाहिँ सुनाइदिनुहोस् न त जाँदा जाँदै।
मेरी बास्यको जस्तो तरिकाले होइन, जस्तो अब कुरो के छ भन्दाखेरि हामी चाहिँ नेपालदेखि चाहिँ रामेछाप समाजको सांस्कृतिक धमाकामा चाहिँ नि माछा मार्न आइसकेका छौँ। माछा मात्रै होइन, अरू के के मर्छ त्यहीँ हुन्छ। हेर्नुहोस् है, भोलि तपाईँहरू चाहिँ 100%, 101% चाहिँ त्यहाँ माछा खान आउनु होला, त्यहीँ भेट्नुपर्छ है। धन्यवाद।
अल्मोडा सरलाई लास्टमा मैले चाहिँ अब भोलिको दर्शकहरूलाई अथवा नेपाली दर्शक श्रोताहरूलाई चाहिँ तपाईँले के के पस्किने योजना बनाउनु भएको छ?
त्यही अब मेरो अहिले चलिरहेको गीतहरू अनिखेर फिल्मको गीतहरू मैले गरेको छु, अनि त्यो सुनाउँछु सबैलाई।
हजुर।
यस कार्यक्रम एकदम रमाइलो हुन्छ, एकदम इन्टरटेनिङ हुन्छ। रामेछाप सांस्कृतिक साँझ, हाम्रो भेन्यू हो इकेगामी हल।
हजुर। हजुर।
बेलुकीको 4 बजीदेखि कार्यक्रम सुरु हुन्छ होला। सबैजना आइदिनुहोस्, अब रमाइलो गरौँ, कुराकानीहरू गरौँ।
हजुर, धन्यवाद। तारा, हजुर, तारा सरको केही?
नाचौँ गाउँ होइन,
मेरो चाहिँ जिन्दगीको दुई पल एक पल तिमीलाई, एक पल उहाँहरूलाई एक पल हामीलाई, आधा आधा भोलि स्टेजमा नै हुनेछ। यही मेरो उहाँहरूले मन पराइदिनु भएको गीतहरू चाहिँ प्रस्तुत गरेर उहाँहरूको चाहिँ उहाँहरूले सोचेको भन्दा चाहेको भन्दा अझ एकदमै राम्रो चाहिँ प्रस्तुति दिने सोच छ।
हजुर। केही दर्शकहरूले फेरि इन्दिराजीको गीत सुन्न चाहनु भएको छ, कार्यक्रमको लास्टमा एउटा तपाईँको गीत सुनेर हामी अन्त्य गर्छौँ। तपाईँलाई मन परेको गीत सुनाइदिनुहोस्।
मलाई मन परेको गीत त स्लो छ होइन। कुन गीत सुनाऊ भनेदेखि एउटा नयाँ गीत त के भन्नु, I love you भन्ने एउटा गीत नयाँ गरेको छु।
ल, त्यो झन् इन्ट्रेस्टिङ हुने भयो।
जाँदा जाँदै I love you भनौँ न त हामी।
सायद यही सुन्न चाहिरहनु भएको थियो कि जस्तो लाग्यो।
अघि प्रेमीको कुरा भइरहेको थियो,
त्यही त।
प्रेम त म सबै मेरो अडियन्सहरू सबैजनालाई प्रेम गर्छु, उहाँ पनि मलाई प्रेम गर्नुहुन्छ। यो गीत चाहिँ उहाँहरूको लागि हो।
होला होला सायद।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। मेरी सानो नजिक आउन, मिठो माया गर्न मन लाग्यो। हे तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। चारचोटि चारजनाको तर्फबाट I love you.
हजुर हजुर, धन्यवाद।
उताबाट।
आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कमको यो फेसबुक पेजबाट कार्यक्रम लाइभ विथ आनन्दमा आज हामीले तीनजना गायक, सङ्गीतकार तथा एकजना कलाकारसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। भोलिको एउटा कार्यक्रमको लागि सिलसिला उहाँहरू आज जापान आइपुग्नु भएको हो र आज हामीले उहाँहरूको यो विभिन्न विषयमा कुराकानी, अन्तरङ्ग कुराकानी गऱ्यौँ।
एउटा स्टाइल देख्नु अनि फेरि ग्रुप पेमेन्ट
पक्कै छ यहाँहरूले मन पराएर हामीलाई कमेन्टहरू पनि गरिदिनु भएको छ र यो फेसबुकमा आफ्नो पेजबाट साथीहरूलाई सेयर पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब एकपल्ट ट्राई गरौँ अथवा।
र जाँदा जाँदै भोलिको कार्यक्रमको सफलताको शुभकामना दिँदै म आनन्द कोइराला बिदा माग्छु। नमस्कार।